हजुरलाई कहाँ जाँदै हुनुहुन्छ अहिले?
हजुर,
एयरपोर्टमा हुनुहुन्छ तपाईँ?
बेलबारी।
बेलबारी विराटनगर हो?
बेलबारी विराटनगर जाने हो हामी।
प्लेनमा चढेर चाहिँ विराटनगर जाँदै हुनुहुन्छ।
हजुर,
कति भाडा तिर्नु भएको छ तपाईँले यहाँ अहिले विराटनगर जानको लागि?
यहाँनिर 7800 काटेको छ।
हजुर
अनि हामीलाई चाहिँ धेरै नै अब पाँचजना, हामी एक घरको मान्छे पाँचजना जाँदैछौँ।
हजुर
पाँचजनाको भाडा हिसाब गर्दा कति भयो?
हजुर।
कमसेकम पनि अलिक नहुनेलाई त निकै असम्भवै पर्ने भयो होइन।
पहिला कति पर्ने भाडा हो यो खास?
पहिला अब 3000देखि लिएको अब 28-27देखि खुसी थियो, 3000सम्म थियो।
2700 रुपियाँदेखि 3000 रुपियाँ भाडा लाग्थ्यो। अहिले कति तिर्नुभयो दसैँको मुखमा भनेर?
लाग्थ्यो। अहिले 7800 जिउको एकजना बराबर।
7800 रुपियाँ एकजनाको, एकजनाको नि।
पाँचजना एक घरको जाँदैछौँ हामी।
हजुर। कुन चाहिँ एयरलाइन्स हो यो तपाईँहरू जान लाउनु भएको?
कुन सिरी हो?
श्री एयरलाइन्स हो। तपाईँ हजुर, तपाईँसँग ओके।
दाइले सोध्नु, छोराले काट्यो।
म त छुच्चा कुरा गर्ने मान्छे।
7800 भनेको, अनि हामी नहुनेलाई कति भयो त?
के गर्नुहुन्छ आमा तपाईँहरू? के घरै उतै हो?
घरै उतै हो। म बिमारी भएर आएको थिएँ।
हजुर।
मेरो यहाँनिर अब बिमारी यहाँ बेटी लाएर हिँडेको, धेरै पैसा लागेको छ मलाई लाग्यो।
अँ हजुर हजुर
त्यो माथि पनि अब गाडीमा हिँड्नु असम्भव भयो।
हजुर
गाडीमा
हजुर हजुर।
गर्ने हो, हामी फेरि हामी उस्तै नगई भएको छैन।
हिँड्नु मन नभएर चाहिँ बाध्यता परेर म जानु पर्यो होइन। 7800 चाहिँ खुट लिने भयो।
ठिक छ, पैसा तपाईँ लिइसक्नु भएको छ।
माने हामी नगई पनि भएको छैन, जानै परेको छ, यस्तै अप्ठ्यारो।
तपाईँको नाम भनिदिनुहोस् न।
म सीता काफ्ले,
सीता काफ्ले, घर कहाँ हो?
घर पहिला दोलखा, अहिले ठेमी।
ठिमी हो।
हजुर,
अनि भनेपछि अहिले कहाँ विराटनगर जाँदै हुनुहुन्छ?
विराटनगर जाँदैछु।
कुन एयरलाइन्समा जाँदै हुनुहुन्छ?
मलाई थाहा छैन, यही टिकसमै होला, मलाई
ए, त्यसमा तपाईँको श्री एयरलाइन्स पनि लेखेको छ के अरे होइन? कति हजार तिर्नु भएको छ? 6000 कति रुपियाँ?
900 तिर।
6900 रुपियाँ तिर्नु भएको छ। अरू बेला भनेको चाहिँ कति पैसा तिर्ने गरेको थियो?
अरू बेला 4000, 4500 त्यस्तै तिरेर आउने जाने गरेको थियो।
हजुर।
अहिले चाहिँ महँगो।
कोसँग आउनु भएको छ तपाईँ?
म एक्लै, बुहारी धरान, उहाँ धरान छन्, अनि बुहारीसँग जानको लागि विराटनगर गएर अनि जानको लागि म एक्लै जान लागेको।
हजुर हजुर हजुर।
कस्ता कस्तै ठाउँ बाटै।